हाम्रो देश नेपाल भौगोलिक बनावट अनुसार हिमाल, पहाड, तराई गरी तीन भागमा विभाजन गरिएको छ। नेपालको पूर्वी भाग प्रदेश नम्बर 1 मा पर्ने ताप्लेजुंग जिल्लाको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 6 लेलेपको बारेमा संक्षिप्त परिचय गराउने उद्देश्य राखी यो वृत्तचित्र तयार गरिएको छ। यस लेलेप गाउपालिका 6 नम्बर वडा कार्यालय प्रसिद्ध धार्मिक स्थल पाथीभरा माताको मन्दिरबाट उत्तरी हिमाली भेगमा करिब 70 किलोमिटरको दूरीमा पर्दछ। राज्यको केन्द्रबाट निकै टाढा रहेको लेलेप गाउँ प्राकृतिक सौन्दर्यको चर्चा जति गरे पनि कमी हुन्छ। 2074 साल श्रावण 21 गते औपचारिक रूपमा पदभार सम्हाल्नुभएका कर्मठ योग्य व्यक्तित्व लेलेप 6 नम्बर वडाका वडा अध्यक्ष छेवाङ शेर्पा आफ्नो वडाको बारेमा जानकारी गराउँदै भन्नुहुन्छ।
नमस्कार, मेरो नाम छेवाङ शेर्पा। मेरो घर ताप्लेजुंग जिल्लाको मेची अञ्चल ताप्लेजुंग जिल्लाको लेलेप गाविस, साबिकको लेलेप गाविस, हालको फक्तालुङ गाउँपालिका वार्ड नम्बर 6 को चाहिँ लुङथुङ भन्ने ठाउँ पर्छ। म हाल विगत 2074 4/21 देखिको मैले यो फक्तालुङ गाउँपालिका 6 नम्बर वडाको चाहिँ जनप्रतिनिधि निर्वाचित भएर आएको छु। अहिले लेलेप गाविस यो स्वभाव अहिले भौगोलिक हिसाबले पनि अलिकति विकट नै छ र अब धेरै सदरमुकामबाट यो झन्डै लगभग 17, 20, 21 कोस जतिको टाढा रहेको छ। भूगोलको हिसाबले अघि मैले भने विकट नै हो अति। मेरो घर चाहिँ लुङथुङ हो खासमा चाहिँ। यो चाहिँ अहिले हाम्रो साबिकको चाहिँ लेलेप गाविस, यो लेलेपलाई नै केन्द्र बनाएर, यो ठाउँको नाम लेलेप, लेलेप नै अब यो केन्द्र बनाएर वडा यहाँ अब साबिकको 9वटा वडाको केन्द्र बनाएर यहाँ लेलेपलाई चाहिँ हामीले वडा स्थापना गरेका छौँ यहाँ पहिलादेखि नै। अब हाल चाहिँ पहिलाको सिङ्गो 7वटा वडालाई एकमुष्ट 7वटा वडा मिलेर एउटा गाउँपालिका फक्तालुङ गाउँपालिका बनिएको छ। साबिकको 7वटा गाविस चाहिँ अहिले 7वटा वडामा परिणत भएको छ। प्रत्येक गाविसलाई वडामा गाविस अहिले सङ्घीय संरचनाको, अहिले देशको सङ्घीय संरचना अनुसार म लगभग निर्वाचित भएर आएको लगभग 22 महिना जस्तो भयो म यहाँ निर्वाचित भएर आएको। योभन्दा अगाडि त हाम्रो 20 वर्ष त जनप्रतिनिधिविहीन अवस्थामा थियो देश। त्यस अवस्थामा अब हाम्रो गाविस या सबै स्थानीय लेभलले चाहिँ सबै अब यो कर्मचारी मार्फत नै चलाइएको थियो। अलिक देशको अवस्था अब त्यस्तै त्यस्तै थियो। अब त्यस पछाडि 20 वर्ष पछाडि स्थानीय चुनाव भयो। चुनाव भइसके पछाडि म निर्वाचित भएर आएँ र अहिले हेर्दाखेरि विकासको कुराहरूमा अति पिछडिएको ठाउँ, विकासको हिसाबले यो सदरमुकामभन्दा निकै दूरदराजमा रहेको अति विकट र दुर्गम ठाउँमा रहेको लेलेप गाविस। अब यसमा यो जिल्लाकै सबभन्दा ठुलो क्षेत्रफल भएको र फक्तालुङ गाउँ गाविस स्वभावैले नेपालकै तेस्रो ठुलो र यो त्यसमा पनि मेरो यो अहिले हाल यो फक्तालुङ गाउँपालिका 6 नम्बर वडा चाहिँ ताप्लेजुंग जिल्लाकै सबभन्दा ठुलो पहिला गाविसको रूपमा चिनिन्छ, अहिले वडाको हिसाबले पनि ठुलै भनेर भनिन्छ। यहाँ सम्भवतः यो चुनौतीहरू धेरै छन्, अवसर पनि छन्, चुनौतीहरू पनि छन्। म निर्वाचित भइसके पछाडि अब यसलाई अब नेपाल सरकारको राज्यबाट दिने बजेटहरूको कुरामा पैसा पनि प्रशस्तै दिएको छ दिने चाहिँ, तर भूगोलको हिसाबले यो अलिकति सम्भावना निकै कमै देखिन्छ। एक त बस्तीहरू पनि यत्र त्यत्र छरेको देखिन्छ, छरेर बसेको छ यहाँ। अब एउटा घर माथि 2 घन्टा 3 घन्टाको बाटोमा पुग्नुपर्छ, कुनै बस्ती यहाँबाट 4 घन्टासम्मको दूरी छ, कुनै यहाँ यो घुन्छ भने त मेरो यो वडा कञ्चनजङ्घा ल उता सिक्किमसम्म छुन्छ। यो 6 नम्बर वडा चाहिँ सिक्किमको उता बोर्डरसम्म खान यो लेलेपले भ्याएछ। त्यसैले गर्दा यहाँ घुन्छ कञ्चनजङ्घा पुग्नलाई झन्डै 2 दिन 3 दिनको सम्म फैलिएको छ भूगोलको हिसाबले। त्यसैले विकासको क्रममा बजेट जति आए पनि हामीले अब अहिले गर्ने क्रमहरू त निकै अहिले जनप्रतिनिधि आइसके पछाडि यहाँका बासिन्दा यहाँका जनताहरू निकै खुसी नै छन्। बजेटहरू हामीले राम्रै विनियोजन गरेर कामहरू सुरु गरेका छौँ।
र पनि यो अब थोरै थोरैले पनि पुग्दो रहेछ, जति गर्दा पनि पुग्नु त पुग्दो रहेछ। अब यसले हामीले अलिकति सजिलो भनेको यो ओलाङचुङ लोकमार्ग, जस्तै मूलघाट दोभान ओलाङचुङ लोकमार्ग, यो माथि चाइना नाकासँग जोडिने बाटोले अहिले हामीलाई धेरै सहज बनाएको छ हरेक विकासको कुरामा। यहाँ सम्भावना भनेको यहाँको नगदे बालीहरूमा मेन भनेको आय स्रोत भनेको अलैँची हो यहाँको नगदे बालीमा। अब अलैँचीमै यहाँ अल्झिएको थियो यहाँको किसानहरू। अब सामान्य जौ गहुँ मकै आलु त फल्छ नै, अन्य स्रोतहरू धेरै छन्। यहाँ चियाका सम्भावनाहरू छन्, अघि जस्तै कफीको सम्भावनाहरू छ, स्याउको सम्भावनाहरू छ। यो मेरो यो वडा चाहिँ कस्तो भन्दा माथि हिमालसम्म नै भूभाग, हिमाली भूभागहरू धेरै छन् यसमा, त्यसैले गर्दाखेरि यहाँ सम्भावनाहरू धेरै छन्। र पनि सम्भावना धेरै हुँदा पनि यो बाटो आउनुभन्दा अगाडि मान्छेले कल्पना गरेका थिएन स्याउ रोपेर तपाईँ स्याउ फलाएर यो बजार कहाँ लाने, न यातायातको सुविधा छ, न बजारको व्यवस्था छ, केही छैन। अब चिया उत्पादन हुन्छ राम्ररी, चिया हुन्छ, या माटो परीक्षण गरियो, के के गरियो राम्रै छ। यहाँ हरेक कफी हुन्छ भन्ने भयो, माटो या स्याउ हुन्छ भन्ने भयो, चिया हुन्छ भने आलु मकै जौ गहुँ त यहाँ स्थानीय लोकल त यो भइहाल्यो नै। तर त्यस्ताहरू चाहिँ अहिले बाटो नआएसम्म चाहिँ बजारको व्यवस्था नभएकोले मान्छेले खेतीपाती गर्न सुरु गरेका थिएन। अब अहिले यो बाटो आए सँगसँगै चाहिँ मान्छेले स्याउहरू धेरै अब खेती गर्न थाल्यो। यसपालि हामीले वडाकै कार्यक्रममा यो 76 75-76 को आर्थिक वर्षको यो बजेटमा हामीले स्याउकै बिरुवाको कार्यक्रम राखेका थियौँ। स्याउको पनि हामीले यहाँ लगभग 2-3 हजार 4 हजार बिरुवा जति वितरण गरेका छौँ। किसानहरू अलिक सन्तोषजनक चाहिँ खुसी साथ उनीहरूले निःशुल्क बिरुवा हामीले उपलब्ध गराएर किसानहरूलाई विकास गर्न लगाएका छौँ। अब चियाको त्यस्तै चियाको सम्भावनाहरू छ। अब अर्को वर्ष हामी चियालाई प्लस गरेर चिया पनि गर्छौँ। यहाँ अदुवा हुन्छ, लोकल हरेकै हुन्छ। अब यहाँ सम्भावना त हरेक जडीबुटीको कुराहरू छ, प्रशस्तै जडीबुटी यहाँ अब धेरै खालका जडीबुटीहरू छन् यहाँ, अलैँची बाहेकका कुराहरू। अब मैले बाटोलाई थोरै जोडेँ, बाटो तलबाट आएर हामीलाई फाइदा के भयो भन्ने कुराहरूमा हामीले योभन्दा अगाडि ताप्लेजुङबाट यहीँ लेलेपसम्मको कुराहरू, ओलाङचुङको त कुरा, ओलाङचुङसम्म त प्रति किलो 150 रुपियाँ किलो नै थियो। तर मैले चाहिँ मेरो आफ्नो यो सम्बन्धित वडा नम्बर 6 छ लेलेपको चाहिँ कुरो गर्दाखेरि यहाँसम्म लेलेप ताप्लेजुङबाट लगभग 70 रुपियाँ किलोले 1 किलो बराबर ढुवानी मात्रै 70 रुपियाँ तिर्नु पर्थ्यो। अब अहिले हाम्रो यो कच्ची बाटो मात्रै भइरहेछ र पनि हामीले सामान्य ट्र्याक्टर सेक्टर गाडी साडी यसो पिकअप सिकअपमा फोर व्हिल गाडीहरू अहिले चलिरहेछ। त्यसमार्फत ढुवानी गर्दाखेरि हामीले 70 तिर्ने ठाउँमा चाहिँ अहिले हामीले 7 रुपियाँ किलो तिर्दैछौँ। यहाँ हामीले 7 रुपियाँ किलो तिर्दाखेरि कति भयो भने 63 रुपियाँ चाहिँ माइनस हुन गयो। यो पनि एउटा हामीले विकासको लागि खुसी नै मान्नुपर्छ। यो थप अब हरेक कुराहरूमा आयोजनको कुराहरूमा यहाँ किसानका जस्तै तलबाट चामल यहाँको व्यापारीहरूले के गर्थ्यो भने निम्न स्तरको मान्छेहरू तलबाट अब बेच्न सक्दैन, यहाँ उनीहरूको थोर बहुत आय स्रोतले यहाँ किनेर खाने हो। अब प्रति किलो ताप्लेजुङमा चामल 40 रुपियाँ किलो पर्न आउँछ भने उनीहरूले 40 प्लस 70 रुपियाँ 7 4 11 120 रुपियाँ किलो पर्न आउँछ। अहिले चाहिँ 40 रुपियाँ किलो 47 रुपियाँ किलोले चाहिँ चामल खाइरहेछ। यो पनि एउटा खुसी नै मान्नुपर्ने चिज छ। अब थप कुराहरू कृषिको कुराहरूमा यस्तै यस्तै छन्, अरू सम्भावित कुराहरू धेरै छन्। अब मैले पर्यटनलाई थोरै जोड्न खोजेँ। पर्यटनको हिसाबले पनि यो दूरी धेरै लामो छ। हाम्रो विश्वकै तेस्रो हिमशिखर कञ्चनजङ्घा मेरै यो वडामा पर्दछ कञ्चनजङ्घा। अब यहाँ पर्यटनहरू धेरै आउँछन्। अब वार्षिक हिसाब गर्ने भने दुईवटा सिजन हुन्छ, दुईवटा सिजनमा लगभग अब हजारौँको सङ्ख्यामा आउँछन् यहाँ। अब एउटा पर्यटनले कमसेकम यहाँ होटेल हुन त भनौँ, बाटोमा पर्ने घरहरू होटेलहरू धेरै छन् यहाँ, बिचबिचमा खोलेका छन्। अब पहिलाभन्दा धेरै सुविधा छन् यहाँ, होमस्टेहरू सञ्चालन भएको छ गाउँ गाउँमा। तिनीहरूमा अब पर्यटनहरू आएर पनि अब थप एक छाक खाना, एक कप चिया भुटेको मकैहरू बेच्दाखेरि पनि यहाँको आय स्रोतहरूमा त्यो थप टेवा नै पुगेको छ, धेरै आयोजन कुरामा थप धेरै टेवा पुगेको छ भन्ने मैले विश्वास गरेको छु। आगामी दिनहरूमा हामी अब के गर्छौँ भने यसलाई अझ बाटोको कुराहरूमा हामी अब बाटो यो कञ्चनजङ्घा रुटमा त हाम्रो मोटर बाटो त जाँदैन, सम्भव छैन, तैपनि अब यो मोटर बाटो त्यो साइडमा जाँदैन पनि। अब र पनि अब बाटोमा आउने कुरा ताप्लेजुङबाट मोटरमा यहाँसम्म आएर गाडीमा यहाँसम्म आएर तपाईँको यहाँदेखि दूरीको हिसाबले धेरै कम। अब यो कञ्चनजङ्घा अहिले हजारौँ आए तापनि अहिले बाटोको हिसाबले धेरै क्याम्प भएर विदेशीहरू आउने क्रममा चाहिँ के हुँदो रहेछ भने हजुर यो उनीहरूको छोटो समय हुँदछ। जस्तै 1 महिना 2 महिनाको समय लाग्दाखेरि काठमाडौँदेखि कञ्चनजङ्घा पुग्दाखेरि यिनीहरूको समय बित्दो रहेछ। त्यसैले पर्यटन पनि अलिक कम आउँछ, कमभन्दा पनि अहिले ठिकठिकै छ र पनि त्यति सन्तोषजनक रूपले आइरहेको छैन। तर पनि यो गाडी आए पश्चात उनीहरू एक दिनमा बिचमा तपाईँको 3 क्याम्प हुन्छ, बिचमा 3 क्याम्प क्रस गरेर एकै दिनमा 3 क्याम्प क्रस गरेर गाडीमा आउँछन् र यस पछाडि माथि जान्छन्। अब यो गाडी बाटो आए साथसाथै पर्यटनको सङ्ख्या पनि धेरै बढाएको छ। पहिला हजारौँको सङ्ख्यामा त त्योभन्दा अब थप धेरै बढाएको छ। अब बाटोको कुराहरूमा हामीले विकासको कुरामा हरेक कुराहरूमा अहिले गाउँपालिकाबाट वडाबाट राज्यले विनियोजन गर्ने कुराहरू हामीले अहिले ठाउँ ठाउँमा अब बाटोहरूमा धेरै लगानी गरेका छौँ। बाटोमा यो मेन हाइवेमा त अब छँदैछ, राज्यको लगानी छँदैछ। बिचबिचमा अहिले चाहिँ हामीले किसानहरूको टाढा टाढासम्म माथि पाखा रेखा जहाँ जहाँ भए पनि कुना कप्चामा हामीले कृषि सडकहरूमा अलिक विशेष जोड दिएका छौँ। र कञ्चनजङ्घा यो पर्यटन पथ मार्ग भनेर यसमा बजेटहरू अलिक राम्रै छुट्याएको छ। साथसाथै हामी वडा मात्रै होइन, यहाँ एउटा हाम्रो संस्था पनि छ, अर्ध सरकारी नेपाल सरकारको स्वामित्व रहेको एउटा कञ्चनजङ्घा कन्जर्भेसन एरिया प्रोजेक्ट भन्ने छ, एउटा केसिएमसी भन्ने छ। हाम्रो केसिएमसी प्रोजेक्ट हाम्रो हेड अफिस यहीँ छ। अब यो संस्थाले पनि अब अहिले डब्लुडब्लुएफको प्रोग्रामहरू भयो, हरेक कुराहरूमा बजेटिङहरू अब राज्य यो हाम्रो राज्यले पनि छुट्टै फेरि यसलाई छुट्टै बजेटिङ गर्छ। यसपालिको हकमा मात्रै प्रदेश सरकारले लगभग 5.5 करोडको बराबरको विनियोजन गरेको थियो। ती पैसाहरू पनि यतै लगानी गरेको छ, बाटोमा लगानी गरेको छ, साँगोमा लगानी गरेको छ। अब अहिले यहाँसम्म यो फक्तालुङ गाउँपालिकाभरि मात्रै दर्जनौँ हाइड्रो पावरहरू छन्। अब मैले बुझेसम्मको अहिले फक्तालुङ गाउँपालिकामा पर्नेहरूमा चाहिँ यो सानीमा हाइड्रो पावर एउटा 73 मेगावाटको तलबाट सुरु भएको छ। यो त सम्भवतः 2022 सालसम्ममा, सन् 2022 सम्ममा यो सम्पन्न गर्ने कुरा छ। अब त्यसले त्योभन्दा माथिको अर्को एउटा सानीमा बी नै होला मेरो हिसाबले, त्यहाँको पनि अब कति मेगावाटको छ एउटा। त्यस पछाडि गएकोमा यो अहिले नेपाल सरकारले नै, नेपाल सरकारकै लगानीमा रेमिट हाइड्रो भने एउटा यो सोब्बो खोला र घुन्सो खोलाको दुईवटा भन्नाले यो त के हो भने पहिलो कुरो त यो हाइड्रो धेरै आउन पनि यो बाटोकै कारणले होला जस्तो लाग्यो। अब यो बाटोको कारणले बाटो नआएसम्म यिनीहरूको सम्भव हुन्न थियो। त्यसै बाटो आइसके पछाडि यो हाइड्रो पनि धेरै उ भएछ, उनीहरू पनि अलिक आकर्षित भएको छन्। यो हाइड्रो बिचहरूमा यो लगभग दर्जनौँ हाइड्रोहरू बन्दैछ माथि ओलाङचुङ गोलासम्मको। यसबाट पनि हाइड्रोबाट नै हामीलाई यो बाटोले गर्दाखेरि यो हाइड्रो पनि आए पछाडिको यहाँका बासिन्दाहरूकोमा चाहिँ आयोजना थप भएको छ। यहाँको रोजगारी हरेक हाइड्रोले यहाँ अब दैनिकी 20-25 जना 30-40 जनाको हाराहारीमा तपाईँको रोजगारीको सिर्जना गरेको छ। त्यस पछाडिको बत्ती बलिसके पछाडि यो संसारै अब विकासको कुराहरूमा अलिक कायापलट गर्ने भनेको रोड, बाटो, संसार र यो हाइड्रोले नै धेरै परिवर्तन ल्याउँछ जस्तो लाग्छ। हाम्रो अब राज्यको तर्फबाट गर्ने कुराहरूमा त छुट्टै छँदैछ, बजेटिङको कुराहरूमा हामी के के गर्छौँ त्यसलाई अब थप बाटो र अन्य अन्य कुराहरूमा हामी अब यो कृषिको क्षेत्रमा अलिक बल गर्छौँ भन्ने कुरा हो। अब रोड अब यो माथि नाका जोडिसके पछाडि अर्कै अझ हामीले यो अबको 5 वर्षभित्रमा त 5 वर्ष 10 वर्षभित्र बाटो यो ग्राभेल र पिच हुने क्रममा भइसके पछाडि यो संसारले अर्कै एउटा काँचुली नै फेर्छ भने मैले महसुस गरेको छु। र बिचमा अब एउटा समस्या चाहिँ भने हाम्रो राज्यको उसबाट चाहिँ गर्ने कामहरूमा चाहिँ यो पुलहरूकोमा चाहिँ अलिकति सर्वे त भइसकेको छ, दुई तिनवटा पुलहरू। अब सर्वे भइसके तापनि सर्वे भएको लगभग 3-4 वर्ष भइसक्यो होला मेरो अनुमान, 3 वर्ष 4 वर्ष 5 वर्ष भयो होला, तर पुलको चाहिँ अहिलेसम्म काम केही भएको छुटछाट छैन। अब यो जबसम्म बाटो आए तापनि यो पुल नबनेसम्म अझ पनि हामी अलिकति ओझेलमै पर्छौँ कि भन्ने कुरा चाहिँ हो। यसमा हजुर र मिडियाको तर्फबाट अब हजुरले अहिले जुन कुराहरू मैले मेरो मनमा लागेको कुराहरू प्रष्ट यो विकासको कुराहरूसँग जोडेर, कृषिको कुराहरू, पर्यटनको कुराहरूसँग जोडेर मेरो यो आत्माको कुराहरूलाई प्रस्फुटन गर्ने जुन एउटा मौका दिनुभयो, यसमा हजुरलाई धन्यवाद। यो जुन यी कुराहरूलाई चाहिँ केन्द्रीय प्रसारण मिडिया मार्फत चाहिँ अब देशभरि छरेर भयो भने राज्यले पनि, राज्यको कानमा पनि अलिकति पऱ्यो भने यसलाई विशेष ध्यान दिन्छ कि भन्ने मैले आशा लिएको छु।
यस वडाको पूर्वाधार विकासका लागि दिलो ज्यान लगाई अगाडि बढिरहेका वडा अध्यक्ष शेर्पाज्यूलाई हाम्रो पनि शुभकामना छ। उहाँले आफ्नो कार्यकाल अवधिमा विकास निर्माणमा फड्को मारी नमुनायुक्त वडा बनाउनुहुनेछ। यहाँको प्रमुख नगदे बालीको रूपमा इलायची खेतीलाई लिन सकिन्छ। अबका दिनमा सडकको पहुँच भए पश्चात पर्यटकीय दृष्टिकोणले यो ठाउँ आर्थिक आय आर्जन तथा पूर्वाधार विकास निर्माणमा अग्रिम स्थानमा रहने मान्न सकिन्छ।